सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तरमा फेरि पनि तपाईहरुलाई स्वागत छ। दीप सङ्गर सागर सागर श्री सगरती लमसम जे पनि छ, उहाँको क्वेसन छ, नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि ठिक छु, हजुरलाई पनि राम्रै होला। मेरो प्रश्न के छ भने एकजना 8 वर्षको बालकलाई जब सानैदेखि हिँड्ने भएदेखि अलि बाङ्गो टेढो भएर हिँड्छ र पहिला त्यति ख्याल पनि नराखेको, अहिले आएर एक्सरे गराउँदा डाक्टरले हड्डीले ठाउँ सरेको छ भन्नुहुन्छ रे। जस्तो कि कम्मरदेखि मुनिको साप्राको जोर्नीमा त्यो गोलो खालको हड्डीले ठाउँ छोडेको छ। अब डाक्टरले अपरेसन गर्नुपर्छ भन्नुहुन्छ अनि अपरेसन गर्न धेरै खर्च हुने भएको छ, त्यति पैसा पनि नभएको अवस्था छ। अब यस्तो अवस्थामा हाम्रो कम्पनीको सप्लिमेन्ट्सले गर्छ कि गर्दैन बताइदिनु भन्नुभएको छ। अब यो तपाईँले भनेअनुसार जुन गेडी नै यदि सर्या छ भने अब त्यसलाई सप्लिमेन्ट चाहिँ आफूले आफ्नै उठाएर ल्याउने भन्ने चाहिँ प्रायः हुँदैन, ध्यान राख्नु है। अब जहाँ सर्या छ त्यसको बावजुद पनि ऊ हिँड्न सकिरहेछ, बस अलिअलि दुखाइ हो। अब त्यसको घेरामा जुन कार्टिलेजहरू बन्छ राम्रोसँग, त्यो कार्टिलेज राम्रोसँग बन्यो भने हिँड्नलाई सहज हुन्छ, अगाडि राम्रो हुन्छ। त यो हिसाबले तपाईँले केही प्रोडक्ट्स दिन सक्नुहुन्छ। बाँकी अब त्यो किनकि सरेको छ त्यसलाई आफ्नो ठाउँमा ल्याउनलाई लागि त वास्तवमा सप्लिमेन्ट्सलाई त्यस्तो गर्न सक्दैन, ठिक छ। बाँकी जहाँ छ त्यहाँनिर उसलाई सहज होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने एक नम्बरमा त नोनी दिएर हेर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक 8 वर्षको बालकलाई भन्नुभएको छ फेरि, ठिकै छ, नोनी दिनु। अर्को तपाईँले ग्लुकोसामाइन, ग्लुकोएसएमआइएन, ग्लुकोसामाइन, अब यो ध्यान राख्नु, फेरि पनि म भन्छु, जहाँनिर त्यो सरिसकेको छ त्यहाँ यदि ग्रिसिङमा केही प्रब्लम छ भने त्यसको लागि चाहिँ यो ग्लुकोसामाइन हो। हुन त अहिले हिँडिरहेछ, उसलाई त्यस्तो केही फरक परेको छैन, यसको मतलब ग्रिसिङको पनि त्यस्तो कमी छैन है। हो त्यो कारणले योभन्दा पनि चाहे त केवल बच्चाको उमेरको हिसाबले इन्भिगो प्रोटिन पाउडर नै दिनु, इन्भिगो प्रोटिन पाउडर दिनु र अर्को तपाईँले क्याल्सियम दिनु, CALCIUM calcium. दिनमा एक अथवा दुई पटक जब पनि बेलुका तपाईँले दुध दिनुहुन्छ बच्चालाई त्यति बेला इन्भिगो प्रोटिन पाउडरको एक चम्चा त्यसमा हालेर दिन सक्नुहुन्छ र क्याल्सियमलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक ट्याब्लेट्स तपाईँले दिन सक्नुहुनेछ। त बाँकी अब यो जुन प्रकारको समस्या भन्नुभएको छ त्यसको उपाय भनेको अपरेसन नै हुन्छ। अब किनकि सप्लिमेन्टले त्यो सरेकोलाई यता निकालेर ल्याउने सार्ने भन्ने चाहिँ प्राय प्राय हुँदैन। अब यो चाहिँ कुरो त्यति राम्रो पनि हुँदैन। अस्मित र रम्तेलजीको क्वेसन छ, हजुर कहाँबाट हुनुहुन्छ? यो पोखरा नै छ भन्नुभएको छ। म गोर्खाको हो, गोर्खा मेरो घर हो भने पोखरामा पनि हाम्रो सेन्टर अवश्य छ। पोखरा नयाँ बजार सिन्धे टावर, बिमा अफिसको नजिकै, त्यहाँ तपाईँले यो देख्न सक्नुहुनेछ, सेन्टर अवश्य छ, हेर्नुहोला। सर नमस्कार, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु भनेर दिपज्यूले फेरि पनि भन्नुभएको छ, thank you very much. Prakash विकजीको question छ, सर बाथ रोगको लागि कुन दबाई खाने भनिदिनु। अब एक त दबाई होइन, फेरि पनि बार बार हामीले भन्छौँ, अब फेरि पनि तपाईँ दबाई नै भन्नुहुन्छ। एक नम्बरमा त हामीसँग दबाई हुँदैन, त्यो हामीसँग के हो, सप्लिमेन्ट हो। सप्लिमेन्ट र दबाईमा अन्तर के छ? दबाई भनेको जुन समस्या छ त्यो समस्याको सिम्टमको अनुसार काम गर्ने होइन, अब त्यसलाई दबाउने भन्दा हुन्छ, दबाई मतलब दबाउने, त्यो वास्तवमा दबाई हो। अब सप्लिमेन्टको काम भनेको त त्यो जुन समस्या छ, जुन शरीरमा जुन न्युट्रिसनको कमीको कारणले, प्राय प्राय केही न केही न्युट्रिसनको कमीको कारणले नै त्यो प्रकारको समस्याहरू हुने हो। जुन समस्याको न्युट्रिसनको कारणले त्यो समस्याहरू भएको हुन्छ हो त्यो न्युट्रियन्ट्सलाई पुरा गर्ने काम चाहिँ सप्लिमेन्टको हो वास्तवमा, ठिक छ। हो त्यो कारणले नम्बर 1 त यो दबाई होइन, यसमा निश्चिन्त रहनु। यो शरीरमा आवश्यक पर्ने पोषणको कमीलाई पुरा गर्ने एक तत्त्व हो। अब तपाईँको लागि त्यो पोषणको कुन चाहिँ के को कमी छ र त्यसलाई पुरा गर्नको लागि चाहिँ कुन खाने भन्ने मुख्य कुराहरू हुन्छ, ठिक छ। सर बाथरोग, अब उहाँले भन्नुभएको छ बाथरोगको लागि अब यो जोइन्ट्सको समस्या भयो, त्यसको लागि नम्बर 1 त तपाईँले नोनीलाई दिन सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नोनीलाई दिनु। अर्को तपाईँले कुर्कुमिन प्लसलाई दिनुभयो भने राम्रो हुन्छ। कुर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका 2 पटक कुर्कुमिन प्लसलाई लिनु। अर्को तपाईँले ग्लुकोसामाइनलाई लिन सक्नुहुन्छ। ग्लुकोसामाइन खाना खाएपछि बिहान बेलुका एक एक अथवा दुई दुई क्याप्सुल ट्याब्लेट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। चौथो तपाईँले कोलाजिन यदि दुखाइ धेरै छ भने कोलाजिन दिनमा एक अथवा दुई पटक तपाईँले एक स्याचेलाई एक गिलास पानीमा घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त मोस्टली यो 4 प्रोडक्ट्स छ। अर्को बाथरुमको समयमा किनकि हड्डीमा पनि समस्या भइसकेको हुन्छ जोर्नीमा, त्यो कारणले क्याल्सियम पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक क्याल्सियमलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। ठिक छ। त मोस्टली यो 5वटा प्रोडक्ट्सलाई तपाईँले रेकमेन्ड गर्न सक्नुहुन्छ बाथको समस्यामा। बस चिसो चिजहरूबाट बच्नु, जस्तो हाम्रो एलोभेरा, निम आदि आदि नप्रयोग गर्नु, किनकि चिसो प्रकृतिका केही पनि खाना अथवा केही पनि चिजहरू खानु भएन। त पानी पनि तपाईँले धेरै चिसो पानी नपिउनु र आइसक्रिम अथवा कोल्ड ड्रिङ्क्स आदि आदिबाट पनि बच्ने कोसिस गर्नु। यति गर्नुभयो भने बेटर हुन्छ, तपाईँलाई राम्रै हुन्छ। प्रमिला खतीज्यूको क्वेसन छ, सर मेरो प्रेग्नेन्ट 7 महिना पुरानो छ, क्याल्सियम वेस्टिजको युज गर्नको लागि ल्याएको छु तर खान मिल्छ कि नाइ? 7 महिनाको किन नमिल्ने? 3 महिनापछि आरामले, 3 महिनापछि तपाईँले शतावरी म्याक्स, क्याल्सियम, प्रोटिन्स, स्पाइरुलिना आदि पनि प्रयोग गर्न सक्नुहुनेछ। हुन त फ्ल्याक्स ओइल पनि प्रयोग गर्दा हुन्छ, तर क्रिल ओइल चाहिँ प्रयोग गर्दा अलिकति राम्रो हुन्छ, तपाईँको पछि डेलिभरीमा अलिकति सहज हुन्छ। यदि पहिलेदेखि तपाईँले यदि फ्ल्याक्स ओइल आदि आदि प्रयोग गर्नुभएको छ भने तपाईँलाई डेलिभरीको लागि पनि अलिकति सुविधा भएको हुन्छ, राम्रै भएको हुन्छ। बाँकी क्याल्सियमको जुन सवाल छ, क्याल्सियम अवश्य खान सक्नुहुन्छ, किनकि डक्टरले जुन दिनदेखि नै तपाईँलाई क्याल्सियम रेकमेन्ड गरेको हुन्छ, बाहिरको क्याल्सियमको सट्टा तपाईँले यहाँको क्याल्सियम खाने हो, सिम्पल। क्याल्सियम त खानु नै छ, बाहिरको क्याल्सियममा थाहा हुँदैन के के मिलाएको छ भन्ने थाहा नै हुँदैन। हाम्रो यहाँको क्याल्सियममा यति ग्यारेन्टी हो कि तपाईँलाई शुद्ध शुद्ध क्याल्सियम मिल्छ, यसमा कुनै पनि प्रकारको मिलावट हुँदैन। त सो अवश्य प्रयोग गर्न सकिन्छ। मिल्छ कि मिल्दैन हजुरको अनुसारबाट खान सुरु गर्छु, अरू प्रोडक्ट्स नि प्रेग्नेन्ट्सले खान मिल्ने बताइदिनु होला भन्नुभएको छ। 5 दिन भइसकेछ, सायद उहाँले नै होला मेरो प्रश्नको उत्तर आएन भनेर सायद भन्नुभएको थियो। प्रश्नको उत्तर अवश्य आएको हुन्छ, बस अलिकति कहिलेकाहीँ ढिलो हुन्छ, यति मात्र हो समयको कारणले। तैपनि मैले तपाईँलाई रिप्लाई पनि दिएको छु, ध्यान राख्नु है। जसले पनि कमेन्ट बक्समा तपाईँले प्रश्न गर्नुभएको हुन्छ, तपाईँको रिप्लाई मैले दिएको हुन्छु, त्यही भिडियोको कमेन्टमा तपाईँले हेर्ने बानी बसाल्नुहोला। त्यसमा मैले तत्कालै पनि रिप्लाई दिएको हुन्छ, हर 1-2 दिनको अन्तरमा मैले रिप्लाई दिएकै हुन्छु। बाँकी अझै यसको बारेमा डिटेल्समा चाहिँ जानकारी पाउनुको लागि चाहिँ फेरि तपाईँले पछि भिडियो हेर्नुपर्ने हुन्छ, भिडियोको लागि चाहिँ अलिकति केही पछि समय लागेको हुन्छ, ठिक छ। र प्रेग्नेन्सीको समयमा पहिला त तपाईँले क्याल्सियम भन्नुभयो, यो प्रयोग गर्दा नै हुन्छ भने अर्को लिन सक्नुहुन्छ दोस्रो प्रोडक्ट शतावरी म्याक्स। शतावरी म्याक्स यसलाई बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो तपाईँले प्रोटिन पाउडर लिन सक्नुहुन्छ। प्रोटिन किनकि बच्चालाई पनि चाहियो, बच्चाको पनि एक एक मांस एक एक टिस्युको निर्माणको लागि प्रोटिनले निकै नै काम गरेको हुन्छ। जहिले पनि दुध पिउनुहुन्छ त्यसमा एक चम्चा जति हालेर खानु, अथवा तपाईँले रोटीओटी बनाउनुहुन्छ भने त्यसमा पनि अलिकति मिलाएर खानु, केही न केही केसैमा मिलाएर खानु, हैन। त जेमा पनि तपाईँले जे पनि खानुहुन्छ, जस्तो के अरे तरकारीहरूमा पनि मिलाएर खान सक्नुहुन्छ, सलादमा पनि मिलाएर खान सक्नुहुन्छ, जेमा पनि तपाईँले मिलाएर खान सक्नुहुन्छ। प्रोटिन पाउडरलाई केही कसैको साथमा दुध पिउँदै हुनुहुन्छ भने सबैभन्दा बेस्ट चाहिँ दुधमा तपाईँले एक चम्चा दुधमा प्रोटिन पाउडर मिलाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, यो पनि लिँदा राम्रै हुन्छ। अर्को आइरन, शरीरमा आइरनको पनि कमी हुन्छ, क्याल्सियम र आइरन एकसाथ स्पुनमा नलिनु, अलिकति 1 घन्टाको अन्तर दिएर तपाईँले स्पाइरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ। स्पाइरुलिना खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले स्पुनाको प्रयोग गर्न सक्नुहुनेछ, ठिक छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टी विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.